सो त्यस्तै गरी एसईई मोडलमा सोध्दै आएको क्वेसन, सेटबाट क्वेसन प्रायः सोधिरहेकै छ 6 मार्क्सको हैन। एसईई मोडलमा अहिले 6 मार्क्सको क्वेसनहरू सोधिरहेको हुन्छ। सो यो क्वेसन अब पर्सेन्टेज हामीले योभन्दा अगाडिको मोडेलमा फर्स्ट मोडेल हेऱ्यो र सेकेन्ड मोडेल भनेको हाम्रो पर्सेन्टेज त फर्स्ट मोडेलमा हेऱ्यो पर्सेन्टेज मात्रै थियो, तर यहाँ के अलि झुक्याइदिएछ भन्दाखेरि नम्बर पनि दिएको छ भने कसरी गर्ने त यस्तो क्वेसनलाई सल्भ कसरी गर्ने है। सो यो हामीले इजी एक्सप्लेनेसन गर्छु यो भिडियोमा हैन, एकदम सजिलोभन्दा सजिलो बुझ्न सक्छौँ, सजिलोभन्दा सजिलो सकेसम्म कसरी हामीले ह्यान्डल गर्न सक्छौँ त हेर्न बित्तिकै फ्याट्टै एन्सर आउनु पऱ्यो कि। अब हेर्नुहोस् त क्वेसन के भनेको छ भन्दाखेरि आउट अफ सम स्टुडेन्ट्स, केही स्टुडेन्ट मध्येमा जो उहाँहरूले के गरेको थियो भन्दाखेरि एसईई इक्जाममा एपियर गरेको थियो अरे। कुन इक्जाममा? एसईई भनेको हाम्रै एसईई इक्जाममा। सो त्यसमा के पाइयो भन्दाखेरि 80%ले 80% पास इन इङ्ग्लिस, इङ्ग्लिसमा कतिजना पास छ त? ठ्याक्कै हाम्रो 80% छ। सो त्यस्तै गरी साइन्समा कति पर्सेन्ट पास छ त? 75% छ भने सर 5% फेल छ है, दुइटै विषयमा 5% चाहिँ 5% विद्यार्थी के भएको छ त? फेल भएको छ। यदि फेल भएको छ भने इफ 300 जना विद्यार्थी वेयर पास भनेको दुइटै सब्जेक्टमा पास चाहिँ 300 जना भयो। अब तपाईँलाई इक्जाममा क्वेसन के सोधिन्छ भन्दाखेरि नम्बरमा निकाल्नुहोस्, सबै डाटाहरू केमा दिएको छ, पर्सेन्टेजमा कसरी गर्ने त? अब तपाईँ आफै भन्नुहोस्, यनी भनेको टोटल पर्सेन्ट कति हुन्छ भन्दाखेरि यो 100% हुन्छ, हामीलाई सबै कुरा थाहै छ बेसिक कुरा। सो इङ्ग्लिस मन पराउने कतिजना छ त? इङ्ग्लिस मन पराउने सरी 80% छ। साइन्स मन पराउने सरी साइन्समा पास भएको साइन्सलाई हामीले के ले डिनोट गर्छौँ त? एनएसले है। साइन्समा पास भएको कतिजना छ त? 75% है। सो त्यस्तै गरी अब फेल भएको विद्यार्थीलाई हामीले केले डिनोट गर्छौँ त? इङ्ग्लिस र साइन्समा यदि फेल छ भने हामीले टुप्पोमा यसको नाम के हो? कम्प्लिमेन्ट हालिदिन्छौँ है। कम्प्लिमेन्ट भनेको साइन्स र इङ्ग्लिसमा दुइटैमा फेल भएको है, बाहेक त्यो बाहेक के है। सो त्यस्तै गरी यहाँ यस भनेको केले डिनोट गर्छ त? यस हामीले ल्याङ्ग्वेज लेख्नु पर्यो, यस डिनोट्स साइन्स एन्ड ईले के डिनोट गर्छ भन्दाखेरि E represent English and U भनेको टोटल नम्बर अफ स्टुडेन्ट्स अथवा युनिभर्सल सेट भनेर, यो युनिभर्सल सेट भनेको सबभन्दा ठुलो सेट हैन, त्यसलाई रिप्रेजेन्ट गर्छ भनेर हामीले लेखिदिनु पर्यो है। Here it denotes के के डिनोट गर्छ भन्दाखेरि हामीले वान टप्प एउटा ल्याङ्ग्वेज एउटा सेन्टेन्समा लेख्दा पनि सजिलो हुन्छ। अब के गर्नुहोस् भन्दाखेरि अब हामीले बनाउने भनेको फर्स्ट चित्रले आफै बोल्छ नि, भेन चित्र भनेको छैन। यसको 1 मार्क्समा अहिलेको एसईईमा के भनिदिएछ भन्दाखेरि यो तपाईँले हरेक कुरा लेख्नुहुन्छ नि, त्यो हरेक कुरामा मार्क्स आउँछ कि, यति लेखिदिनु भयो भने 1 मार्क्स आयो। Write in set notation form भनेर भनिदिनुहुन्छ कि, सेट नोटेसन भनेको यही सेट नम्बरमा यसरी नम्बरमा लेख्नुहोस् भनेर भने कि ठुलो ठुलो ल्याङ्ग्वेज लेख्नु पर्दैन। सो अब यसमा के गर्छ भन्दाखेरि अब हामीले के गर्छौँ भन्दाखेरि पहिला भेन चित्र बनाउनुहोस्, चित्रले आफै बोल्न लगाम। भेन चित्रमा तपाईँहरूले कम्पासले सकिन्छ भने बनाउनु, मलाई त कम्पास छैन, सो म यसैले बनाएँ है। सो अब के बुझ्नुहोस् भन्दाखेरि यहाँ इङ्ग्लिस यो टोटल भनेको कति हो? टोटल सर्कल भनेको यो तपाईँको टोटल सर्कल भनेको इङ्ग्लिसको भयो होइन, यो तपाईँको टोटल सर्कल इङ्ग्लिसमा कति पर्सेन्ट छ त? 80% जना होइन। बिचको इन्टरसेक्सन दुइटैको दिएको छ त? छैन। दुइटैको केमा दिएको छ सर? नम्बरमा हेर्नुहोस् त, दुइटैमा पास हुनेको सङ्ख्या कति छ त? 300 जना। पर्सेन्टमा दिएको छ त? पर्सेन्टमा दिएको छैन भने हामीले के मानिदिउँ त? एक्स मानिदिउँ, एक्स पर्सेन्ट मानिदिउँ। लेट एक्स पर्सेन्ट माने है। लेट here also के गिभन छ भन्दाखेरि ई इन्टरसेक्सन यस भनेको दुइटैमा पास हुनेको सङ्ख्या 300 जना छ। लेट यसलाई हामीले के पर्सेन्ट मानिदिउँ भन्दाखेरि लेट एक्स पर्सेन्ट, पर्सेन्टमा हामीले एक्स पर्सेन्ट मान्यौँ। So x percent, so already 80मा त एक्स पर्सेन्ट भनेको केही न केही विद्यार्थी आइसकेछ। सो रुल के हो भन्दाखेरि एक्स घटाउनुहोस्। यहाँ साइन्स मन पराउने कति छ त? 75%। सो कहिलेकाहीँ तपाईँलाई इक्जाममा के भइदिन्छ भन्दाखेरि अन्ली इङ्ग्लिस भनेको छ भने, इङ्ग्लिस अन्ली भनेको छ भने यो बिचको घटाउनु परेन, किनभने अन्ली इङ्ग्लिस भनेको यति मात्रै हो नि त हैन। अन्ली इङ्ग्लिस तपाईँले भन्यो भने म के डिनोट गर्छु भन्दाखेरि यति मात्रै हो नि त इङ्ग्लिस। अन्ली कहिलेकाहीँ साइन्स झुक्क्याइदिन्छ है, अन्ली भयो भने यो बिचको इन्टरसेक्सन कहिले पनि नघटाउनुहोस्, otherwise it will gets mistake. 75% minus x. So अब यसलाई मैले यसरी बनाइदिन्छु केमा त टक्क। अब हेर्नुहोस् त फेल हुने विद्यार्थीको सङ्ख्या कति छ त? फेल हुनेलाई साइन्समा पनि म्याथ इङ्ग्लिसमा पनि फेल भएको छ भने त्यो फेल भएको विद्यार्थीलाई हामीले के गर्छौँ? बाहिर राख्छौँ। जस्तै मन नपराउने मान्छेलाई बाहिर राख्छौँ नि त। सो 5% के भन्नुभएछ भन्दाखेरि 5% जना चाहिँ फेल हुनुभएको छ भनेर क्वेसनमै भनेको छ है। सो मैले 5% जनालाई बाहिर राखिदिएँ, यहाँ राख्नुहोस्, यहाँ राख्नुहोस्, यहाँ राख्नुहोस्, जहाँ राखे पनि एउटै कुरा हो है। एनिहाउ बाहिर राखेर देखाओस्। सो अब कसरी गर्न सक्छु भन्दाखेरि हामीले फ्रम भेन डायग्रामबाटै नै, यसको नाम भेन चित्र हो, सबैलाई थाहा होला होइन, फिगर भनेर लेखिदिनु, के को फिगर हो भनेर यहाँ भेन डायग्राम भनेर लेखिदिनु है। यो हामीले भेन डायग्राम बनाएको, यति मात्रै बनायो भने यसको पनि एक मार्क्स छ। सो अब फ्रम फिगरबाट हामीले फ्रम भेन डायग्रामबाट के भन्न सक्छौँ भन्दाखेरि एनयु भनेको के हुन्छ सर? टोटल। टोटल भनेको सपोज एउटा यो टोटल स्कुल भयो, टोटल स्कुलको विद्यार्थी भनेको हरेक क्लासको विद्यार्थीहरूलाई जोडेर आउँछ कि आउँदैन? सो यो सबै जोडेर के हुन्छ भन्दाखेरि टोटल स्कुलको विद्यार्थी 100% पुग्छ के। सो एनयु भनेको कति हुन्छ? 100%। सो एनयु बराबर हामीले के लेख्न सक्यौँ भन्दाखेरि पहिला 80% माइनस एक्स, यो प्लस बिचकोलाई एक्स प्लस 75% माइनस एक्स है। सो यो 5%लाई पनि लेखिदिनुहोस्, केही नछुटाउनुहोस् है। एक्स पर्सेन्ट लेख्दा पनि हुन्छ, एक्स मात्रै लेखे पनि केही फरक पर्दैन है। सो हेर्नुहोस् त माइनस प्लस के भयो? क्यान्सल, एउटा माइनस छ एउटा प्लस छ भने क्यान्सल हुन्छ नि त। सो एनयु भनेको टोटल कतिजना, टोटल पर्सेन्ट कति हुन्छ त? 100% हुन्छ। सो यो हेर्नुहोस् 80 प्लस 75 कति हुन्छ त? 75 प्लस यो 5 कति भयो? 80, 80 प्लस 80 कति भयो त? 160 भयो। 160% यो माइनस एक्स जस्ताको त्यस्तै। सो अब भन्नुहोस् त माइनसलाई मैले यता पठाइदिएँ भने यो साइडमा अर्को साइडमा पठाइदिएँ भने इक्वेसनको रुल के हो भन्दाखेरि माइनस अर्को साइडमा गयो भने माइनस छ भने प्लस हुन्छ, प्लस छ भने माइनस, मल्टिप्लाई छ भने it will become divide, divide छ भने मल्टिप्लाई। सो एक्स माइनस यता आयो भने अब यो प्लस 100 छ, प्लस 100लाई यता पठाइदिनुहोस्, 160% माइनस 100% कति पर्सेन्ट आयो त? तपाईँको 60% आयो है। सो 60% हो, यस हो सर। सो अब के गर्नु पर्यो भन्दाखेरि यक्सको देयरफोर यक्स इक्वल टु कति पर्सेन्ट हो? 60% हो, हो कि नै? सो now अब हेर्नुहोस् त यक्स भनेको हामीले के गरेको छौँ भन्दाखेरि लेट यक्स भनेको कतिजना, कति पर्सेन्ट छ, कतिजना विद्यार्थी छ? 300 जना। यदि नाउ यदि 60% बराबर 300 विद्यार्थी हुन्छ भने 1% निकाल्नको लागि हामीले के गर्छौँ सर? डिभाइड गर्छौँ है कि नै? सो डिभाइड गर्नुहुन्छ, 300 बाई 60 गर्नुहोस्, कति एन्सर आउँछ त? 0 0 काटिदिनुहोस् होइन, 6 5 जा है। कहिलेकाहीँ पोइन्टमा आउँछ, सो तपाईँले अगाडि नै डिभाइड नगर्नु होला होइन। कहिलेकाहीँ जस्तै 310 बाई 60 आयो भने त पोइन्टमा आउँछ, सो यसरी नै राखिदिनुहोस्। सो 1% भनेको एक रुपियाँको 5वटा चक्लेट आउँछ भने 5 रुपियाँ कति होला? इन्टु 5 गर्दै 10 रुपियाँको इन्टु 10 गर्दै जाने हो नि त। सो अब तपाईँलाई के सोधेको छ भन्दाखेरि find the total number of students भनेको टोटल स्टुडेन्ट कति पर्सेन्ट हुन्छ भन्दाखेरि हामीलाई टोटल स्टुडेन्ट भनेको थाहा छ। Now if 1%मा कति, इफ 1% बराबर 5जना विद्यार्थी छ भने, 5जना स्टुडेन्ट छ भने अब हामीलाई यनी भनेको टोटल स्टुडेन्ट भनेको 100% हो। सो 100 रुपियाँको कतिवटा चक्लेट आउला त? 100 इन्टु 5 गर्ने कि नै? सो टोटल स्टुडेन्ट भनेको 500 जना विद्यार्थी भयो है। यति भयो, एन्सर आयो आयो सर। यसरी यो दिएको कम्प्लिमेन्ट सबै डाटा पर्सेन्टमा छ अनि हामीलाई एउटा नम्बर मात्रै दियो भने त्यो नम्बरलाई सकेसम्म युज गर्ने हो के है। त्यो नम्बरको अनुसार हामीले कहिलेकाहीँ कम्प्लिमेन्ट दिएको हुँदैन, कम्प्लिमेन्टलाई यक्स मान्नुहोस् र कम्प्लिमेन्टको यहाँ सङ्ख्या दिएको छ, यक्स पर्सेन्ट जति आउँछ नि त्यति अनुसार त्यो नम्बर राख्नुहोस् होइन। पहिला 1%को निकाल्ने, 1% निकाल्दाखेरि कहिलेकाहीँ ठ्याक्कै नम्बर नआउन सक्छ, पोइन्टमा आउँछ, पोइन्टमा आयो भने फ्र्याक्सनमै लेख्नुहोस्। जस्तै यहाँ हामीले 1% is equal to 300 by 60, 1% भनेको 300 बाई 60 गर्ने, यसलाई अगाडि नै डेसिमल डिभाइड नगर्नु है, कहिलेकाहीँ पोइन्टमा आइदिन्छ। सो अब 100% भएको जस्ट मल्टिप्लाई गर्नु दिनुहोस्, 300 बाई 60 इन्टु 100 होइन, एउटा जेरो एउटा जेरो काटेर आखिरमा एन्सर आउने भनेको 500 जना विद्यार्थी नै हो है। यति थाहा पाउनु भयो। सो अब के कस्तो क्वेसनहरू सोध्न सक्छ सर, प्रोभाबल क्वेसन पनि भनिदिनुहोस् त।
प्रोभाबल क्वेसन तपाईँको यस प्रकारको छ है, सुनिहाल्नुहोस्। कहिलेकाहीँ के सोधिन्छ भन्दाखेरि probably find the number of students pass in English. इङ्ग्लिसमा कतिजना पास भयो होला? 1% भनेको 5जना विद्यार्थी हो, हामीले निकालेका छौँ। 1%मा 5जना छ भने इङ्ग्लिस भनेको कति पर्सेन्ट होला? इङ्ग्लिस भनेको टोटल कति पर्सेन्ट छ? 80% छ। सो 80 इन्टु 5 गरिदिनुहोस् हैन, 8 पञ्चे 40 भनेको 400 विद्यार्थी भयो है। सो कहिलेकाहीँ के सोधिन्छ भन्दाखेरि साइन्समा पास हुने विद्यार्थीको सङ्ख्या कति हो भनेर सोधिन्छ है। साइन्समा पास हुने भनेको साइन्समा 75% हो। सो 75 इन्टु फ्र्याक्सन छ भने इन्टु 300 बाई 60 गरे पनि एउटै कुरा हो है। सो मैले यहाँ एक्ज्याक्ट नम्बर आइदिएछ, त्यही भएर मैले नम्बरले डाइरेक्ट मल्टिप्लाई गरेँ। 5 5 जा 25 को 5 क्यारी 2, 7 5 जा 35 प्लस 2 37 है, 375जना विद्यार्थी भयो यसरी। सो तपाईँलाई कहिलेकाहीँ के सोधिन्छ भन्दाखेरि इङ्ग्लिसमा मात्र पास कतिजना भएको होला त, ल भन्नुहोस् त। इङ्ग्लिसमा मात्र कतिजना छ त? इङ्ग्लिस मात्र भनेको यतिसम्म मात्रै हो नि त। यो भनेको 80 माइनस एक्स, 80 माइनस एक्सको भ्यालु कति आयो? एक्स भनेको कति पर्सेन्ट आयो? 60%। सो यो निकाल्नुहोस् हो, 60% घटाइदिनुहोस्, यानि 20% है। सरी, साइन्समा मात्र फेरि पास कति भएको? 75 माइनस 60 घटाउनुहोस्, यो भनेको 15%। सो साइन्समा मात्रै पास कतिजना छ, कति पर्सेन्ट छ? 15%। सो 15%को निकाल्नुहोस्, 15 इन्टु 1% भनेको 5, यानि 75 स्टुडेन्ट्स भनेको साइन्समा मात्रै पास भएको छ है। सो कहिलेकाहीँ तपाईँले यो पनि सोधिदिन्छ कि इङ्ग्लिसमा मात्रै पास कतिजना भयो होला त? इङ्ग्लिसमा मात्र कतिजना छ? 20% हैन। सो 20 इन्टु 5 गर्नुहोस्, 20 पञ्चे 100वटा, 100जना विद्यार्थी है। बुझ्नुभयो? सो अब अर्को के क्वेसन सर सोध्न सक्छ, प्रोभाबल क्वेसन छ, यति त भन्नुभयो, अरू पनि केही सोध्न सक्ला। सो कहिलेकाहीँ के सोध्छ भन्दाखेरि फेल भएको विद्यार्थी कतिजना छ त? सो फेल भएको विद्यार्थी भनेको एफ इङ्ग्लिस युनियन यसको कम्प्लिमेन्ट कति पर्सेन्ट छ? 5% हो नि त। हामीले 5%ले यहाँ बाहिर राखेको छौँ कि नै। सो 5% भनेको कतिजना हो? यदि 1% भनेको 5जना छ भने यो हामीले कति गर्न सक्छौँ भन्दाखेरि equal to N union S complement भनेको 5 इन्टु 5 यानि 25जना विद्यार्थी भनेर लेख्न सक्छौँ। बुझ्नुभयो? यति कहिलेकाहीँ सोध्नु, कहिलेकाहीँ रेसियो पनि सोधिदिन्छ। What will be the ratio of English र साइन्समा मात्रै पास भएको रेसियो कति होला त? यसमा पर्सेन्ट हाले पनि एउटै कुरा हो, नम्बर राखे पनि एउटै कुरा है। सो नम्बर हाल्दा पनि एउटै कुरा हुन्छ, केही डाउट हुँदैन है। सो पर्सेन्टमै मैले राखिदिएँ, इङ्ग्लिसमा मात्रै पास जाने कतिजना छ? 20%, 20%, साइन्समा मात्र 15%। सो पर्सेन्ट पर्सेन्ट काटियो। अब 20 बाई 5 भनेको 5ले डिभाइड गरिदिएँ माथि तल, 5 4 जा 5 3 जा, यानि कति आयो त? 4:3 रेसियो आयो है, 4:3 रेसियो। अरू केही सोध्न सक्छ त? यस्तो क्वेसनहरू सोध्न सक्छ। कहिलेकाहीँ के क्वेसन सोधिदिन्छ भन्दाखेरि इङ्ग्लिसमा मात्र पास हुने साइन्सको भन्दा कति धेरै अथवा थोरै छ? By how much number the number of students is more or less, कतिले बढी अथवा कम छ the students who pass only in English than pass in science. English र साइन्सलाई कहिलेकाहीँ कम्पेरिजन गर भनेर भनिरहेको हुन्छ क्या। सो अब हेर्नुहोस्, कहिलेकाहीँ रिलेसन निकाल भनेर भनिदिरहेको हुन्छ नि त। साइन्स इङ्ग्लिसमा मात्रै पासजना कतिजना छ? 100जना। साइन्समा मात्रै पासजना कति छ त? 100जना। सो हामीले के लेख्न सक्छौँ भन्दाखेरि इङ्ग्लिसबाट साइन्स घटाइदिउँ न त। देयरफोर कहिलेकाहीँ सोधिदिन्छ what is the relation अथवा how much by how much number increase or decrease सोधिरहेको हुन्छ नि त। सोधेको क्वेसन त तपाईँले मैले भन्ने हो। सो ठुलोबाट सानो घटाइदिनुहोस्। इङ्ग्लिसमा मात्र पास हुनेबाट इङ्ग्लिस साइन्समा मात्रै पास भनेको कति भयो त? 100जना माइनस 75 भनेको 25ले बढी छ। So the number of student who pass in English is 25 students more than those who pass in science only, हैन? इङ्ग्लिसमा मात्रै पास हुने भनेको 25ले बढी छ कि छैन? सो एनी how relation देखाउनुहोस् अथवा रेसियोमा देखाउनुहोस् अथवा पर्सेन्टेजमा निकालेर देखाउनुहोस्, whatever the answer the relation you have to show, but the answer will be always same. So क्वेसनहरू तपाईँले सोध्ने भनेको यति नै हो। कहिलेकाहीँ कम्प्लिमेन्ट दिएको हुँदैन, कहिलेकाहीँ अन्ली दियो भने यो एक्स पर्सेन्ट नघटाउनुहोस्, झुकाउन सक्छ। सो त्यस्तै गरी मोडेल नम्बर अब 3 पनि छिटै लिएर आउँछु है। तपाईँको एकदम इक्जामलाई बेस्ट बनाउने हो कि अब त कसैले सोचिरहेको हुन्छ, सर हामीले पढ्ने किन, सबै त पढाइमा बराबर हुँदैन। सो यदि बराबर हुँदैन भने तपाईँ कम्तीमा पास हुनको लागि त पढ्नु पर्यो नि त। सबैको गोल्स एन्ड अब्जेक्टिभ होइन फरक फरक हुन्छ, तर बट भनिन्छ नि शिक्षाले तपाईँको जीवनमा नि केही न केही परिवर्तन ल्याइरहेको हुन्छ है। तपाईँले होमवर्क गर्नु भइरहेछ र डिसिप्लिन बनायो, काम गर्न लगाउँछ क्या, स्टुडेन्टलाई प्रेसर ह्यान्डल गर्न सिकाउँछ। कसरी फेल भयो, कम मार्क्स आयो होइन, प्रेसर अहिलेदेखि प्रेसर ह्यान्डल गरेन भने के हुन्छ, पछि एकदम मानव बिचमा केही समस्या पऱ्यो, घरको प्रब्लम आयो, कोही आफन्त छोडेर गयो होइन, त्यस्तो साथीहरूसँग झगडा भयो भने त्यो प्रेसर कसरी ह्यान्डल गर्ने त? त्यही प्रेसर ह्यान्डल गर्नलाई त हाम्रो म्याथमेटिक्स, साइन्स र केही गाह्रो क्वेसनहरू त दिइरहेको हुन्छ नि त होइन। पढाइको कुरा पनि पढाइले केही नै जीवनमा हाम्रो एउटा जीवन हुन्छ नि, जीवनलाई एउटा राम्रो ढङ्गले बाँच्न होइन, जीवनलाई कसरी हामीले बाँच्न सक्छौँ, कसरी बिताउन सक्छौँ, के कस्तो कुराहरूलाई हामीले ह्यान्डल गर्नुपर्छ। सो हरेक कुरा सिकाइरहेको हुन्छ कि हाम्रो शिक्षाले नै, तर हामीलाई के हुन्छ भन्दाखेरि प्र्याक्टिकल रूपमा थाहा भइरहेको हुँदैन। So try to invest, if you invest something less, तपाईँले शिक्षामा केही मात्र इन्भेस्टमेन्ट गर्नुभयो भने it will gives you more, त्योभन्दा पनि धेरै दिन्छ क्या। So do not compromise in your study, आफ्नो स्टडीमाथि कम्प्रोमाइज नगर्नुहोस् होइन, सकिन्छ भने सानो सानो मिहिनेत गर्दै अगाडि बढ्नुहोस्, किनभने तपाईँको लिभिङ स्ट्यान्डर्ड सिचुएसन अनुसार परिस्थिति सबैको फरक हुन्छ, सपना फरक हुन्छ। मेडिकल, कोही इन्जिनियर बन्ला, कोही बिजनेसम्यान बन्ला होइन, स्थिति सबैको फरक फरक हुन्छ, कोही निजामती सरकारी, कोही लोकसेवामा छिर्ला। सो तपाईँले अहिलेदेखि के हुन्छ प्रिपेयर गर्नुभयो भने सोध्ने भनेको त यही हो, लोकसेवामा जहाँबाट पनि के हुन्छ भनेदेखि दिमाग भनेको यहीँबाट ग्रोथ हुन्छ, सोध्ने भनेको यही हो है। त्यस्तै क्वेसनहरू सोधिरहेको हुन्छ। सो अर्को क्वेसन म छिटै लिएर आउँछु। सो केही ध्यान दिएर हेर्नुभयो, केही सिक्नुभयो होला विश्वास छ होइन, हेर्नुभयो त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। Best of luck for your exam upcoming future भन्दै म अर्को भिडियो पनि छिटै लिएर आउँछु। हस्त धन्यवाद, see you in next video.